सबैमा नमस्कार। आज म एउटा कविता लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ मेरो मन। यो गजल शैलीमा लेखिएको कविता छ। यो कविता सुनेर यहाँहरूको प्रतिक्रिया प्रतीक्षा गरेर रहेको हुनेछु। खै म कुन जितका लागि गौरव मानेर खुसी मनाऊ, खै म कुन जितका लागि गौरव मानेर खुसी मनाऊ, संसारै उज्यालो पार्ने घाम त राति अँध्यारोमा देखिँदैन। संसारै उज्यालो पार्ने घाम त राति अँध्यारोमा देखिँदैन। मनभित्र कतै खोट चोट छ भने पखालेर सफा पारौँ। मनभित्र कतै चोट र खोट छ भने पखालेर सफा पारौँ। स्वभाव फरक छ तिमी भन्दा मसँग दिगो रिस रहँदैन। स्वभाव फरक छ तिमी भन्दा मसँग दिगो रिस रहँदैन। यसो त यो दुनियाँमा के चाहिँ ठिक बेठिक हुन्छ र? यसो त यो दुनियाँमा के चाहिँ ठिक बेठिक हुन्छ र? मित्रताको त के कुरा, नाता सम्बन्ध त एकनास रहँदैन। मित्रताको त के कुरा, नाता सम्बन्ध त एकनास रहँदैन। कुरा होइन त महाशय, कुनै स्वीकार र अस्वीकारको कुरा होइन त महाशय, कुनै स्वीकार र अस्वीकारको कुरा होइन त महाशय। टाढा भएका आफ्नाहरू भेट गरून् भनेर समय रोकिँदैन। टाढा भएका आफ्नाहरू भेट गरून् भनेर समय रोकिँदैन। यही गल्ती मबाट सधैँ भइरहोस्, यही गल्ती मबाट सधैँ भइरहोस् भन्ने कामना गर्छु नि। पीडाको पोको कतै गएर बेहोसीमा फर्के पनि बिर्सिँदैन। पीडाको पोको कतै गएर बेहोसीमा फर्के पनि बिर्सिँदैन। यही गल्ती मबाट सधैँ भइरहोस् भन्ने कामना गर्छु नि। पीडाको पोको कतै गएर बेहोसीमा फर्के पनि बिर्सिँदैन। भाग्य पनि त फतक्कै गल्यो होला, भाग्य पनि त फतक्कै गल्यो होला मलाई नचाहिरहँदा। भाग्य पनि त फतक्कै गल्यो होला मलाई नचाहिरहँदा। तिम्रो सिङ्गो शरीर मालिस गरिदिउँ भन्छु कतै भेटिँदैन। तिम्रो सिँगै शरीर मालिस गरिदिउँ भन्छु कतै भेटिँदैन। संसार पनि खुसी र सुखीहरूको समाचार सोध्ने गर्छ। संसार पनि खुसी र सुखीहरूको समाचार सोध्ने गर्छ। समस्यामा जो हुन्छ उसको फोन नम्बरै पो थाहा हुँदैन। समस्यामा जो हुन्छ उसको फोन नम्बरै पो थाहा हुँदैन। वसन्त आएपछि मात्र, वसन्त आएपछि मात्र पलाउँछ बोटमा नयाँ पालुवा। वसन्त आएपछि मात्र पलाउँछ बोटमा नयाँ पालुवा। सम्झना रूपी रुखमा त कहिल्यै पतझड मौसम नै हुँदैन। सम्झना रूपी रुखमा त कहिल्यै पतझड मौसम नै हुँदैन। अचेल किन, अचेल किन बिदाहरूमा पनि के के मिसाउने गर्छन्? अचेल किन बिदाहरूमा पनि के के मिसाउने गर्छन्? कामबाट छुट्टी भए पनि मनमा छुट्टीको आभास हुँदैन। कामबाट छुट्टी भए पनि मनमा छुट्टीको आभास नै हुँदैन। अचेल किन बिदाहरूमा पनि के के मिसाउने गर्छन्? कामबाट छुट्टी भए पनि मनमा छुट्टीको आभास हुँदैन। धन्यवाद। नोभेम्बर 17 आइतबार 2024मा लेखिएको यो गजल जस्तै कविता मैले प्रस्तुत गरेँ यहाँहरू समक्ष। यहाँहरूको चाहिँ टिप्पणी, सुझाव यहाँ प्राप्त होस् र यो च्यानललाई सब्सक्राइब र लाइक गरिदिन हुन समेत यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।